यो चाहिँ पर्सीको लागि तयारी अब।
हजुर, शनिबारको लागि, शनिबार, हजुर शनिबारदेखि।
ए शनिबार होइन, पूर्णिमा। हो। यो चाहिँ गोमा ब्राह्मणीको कुटी अडियाको ठाउँ हो। यो चाहिँ यो ठाउँ यो तपाईँले बडा।
यो चन्द्रावती रानी हो।
ए चन्द्रावती रानी।
हजुर, यो चन्द्रावती रानी खोलाबाट उत्रेको ठाउँ यो।
ए ए कुत्रेको ठाउँ। ए
अनि यहाँ अब यहाँबाट चाहिँ पुण्यवती हुने हो यो।
ए यहाँ चाहिँ तपाईँको उ गरे साधना गरेर।
हजुर, मुढो भएर निकालिराखेको यो, खोलाबाट तारेर राखेको ठाउँ,
ए ए ए
खोलाबाट निकालेर राखेर मुढो भएर बसेको ठाउँ यो।
ए हजुर हजुर।
लिनु त यो
ए
अनि त्यो दुईटा
तपाईँ सधैँ बढार कुढार पारिदिनुहुन्छ यहाँ सफा
हजुर हजुर हो।
त्यो दुईटा होइन, यहाँ अब हामी पुजारी नै हो।
हो।
ए हजुर नै हो पुजारी।
हजुर,
ए ए पहिल्यैदेखि परापूर्वकाल।
परापूर्व
ए ए हजुरहरू पनि व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
अनि हामी बस्नै भ्याउँदैन,
भ्याउँदैन है तपाईँहरू त यहीँ यताउति गर्दाखेरि नै व्यस्त।
एक महिना यी हुन्छ।
ओहो।
कहाँ छ घर त्यो पहिला?
घर त साँखुमा त्यो नगरपालिका अहिले नयाँ बनाए देख्नु भएको छ, त्यहाँ सँगै पोखरीसँगै हो,
ए हजुर अँ न ओ हो। ए ल।
हजुर
त्यही पोखरीसँगै
ए कस्तो राम्रो नि त। हजुरको माइती पनि यहीँ हो?
घर त्यहाँ होइन।
माइती
मेरो माइती त काभ्रे पलासी हो, धुलिखेल बनेपाबाट उता, धुलिखेलबाट उता, ऊ हाम्रो यो नौ बुद्धबाट यता।
काभ्रे। ए यता अँ।
हजुर हजुर
माधव नारायणको व्रत बस्ने चाहिँ धेरै हुन्छन् है?
अहिले त 155 जना भइसक्यो भने
155 जना। ओहो।
भइसक्यो।
त्यो व्रत बस्नेहरू कोही पनि बिरामी हुँदैनन् है प्राय?
त्यो सोचित मनले बस्यो भने केही पनि हुँदैन। बिरामी भए मान्छे विषय हुन्छ, त्यो नचाहिने नचाहिने मनमा सोच्नेहरू, नचाहिने खानेहरू बिरामी हुन्छ।
ए हो, कति राम्रो, कति राम्रो कुरा गर्नुभयो
हजुर हजुर
एक भक्तिले गर्यो भनेदेखि त्यो बिरामी भएको मान्छे विषय हुन्छ।
हो है।
विशेष हुन्छ, टुटाएको पुग्छ
अह है
त्यो सुगर प्रेसर भएको मान्छे नै औषधि खानु पर्दैन महिनाभरि।
होइन,
है पुरै। ए
नुन खानु हुँदैन, एक छाक मात्रै खाएर बस्ने हो।
राम्रो।
हजुर
नुन भनेको छुनै हुँदैन, तरकारीहरू हुँदैन।
हुँदैन। ए हजुर आफूले बस्नुभयो पहिला बच्चामा?
होइन, बच्चामा त अब माइतीमा के
ए बस्नु भएन है। ए अनुभव गर्नुभएको छैन तपाईँले?
छैन, नभए पनि हामीले यहाँ सेवा चाहिँ गरिरहेको छ।
छैन, थाहा हुन्छ। ए गरिरहनुहुन्छ है। ओ
छोराले
सेवा पनि ठुलो धर्म हो।
ओहो।
सेवा गर्छ। यो पनौती लानुपर्छ, फर्पिन लानुपर्छ यो देउतालाई।
ए
जुत्ता टेक्नु हुँदैन, जुत्ता लाउनु हुँदैन, गाडीमा बस्नु हुँदैन, सबै पैताले यात्रा हो।
हुँदैन है। ओहो है
अनि अब नसक्नेहरूलाई स्ट्रेचरमा डोकामा बोकेर लान्छ।
लान्छन् है। ओ त्यही पनि मान्छेहरू व्रत बस्न है कति लालायित छन्
त्यस्तो त्यो छ नि त। अब
भगवान्को कृपाको लागि रहेछ है। कति राम्रो।
बस्नु त राम्रो हो होइन, अलि सोचितले बस्नु सक्नु पर्यो।
अँ हजुर पर्यो है। हो
सोचितले बस्नेहरूलाई त औषधि खानु पर्दैन, अब नुन खानु हुँदैन, बुढाबुढी बस्यो भने बुढाबुढी छुनु हुँदैन, अनि त्यसरी बस्नुपर्छ।
परेन, कति राम्रो। हो ए
एक चित एक छाक गरी बस्नुपर्छ।
आटामा सुत्नु हुँदैन होइन,
हो
नुन खानु हुँदैन,
हो हो
पिरा पर्नु हुँदैन, कस्तो
त्यो रातो मुला खानुहुन्छ, साग खानु हुँदैन, घिउ चाकु खानु, घिउ र चाकु दुध मात्रै हो त्यसरी खानु हो।
हुँदैन। ए अँ
यो खाने पनि जथाभावी हुँदैन।
ए हुँदैन है।
एक भक्तिले बसे चाहिँ एकदम त्यो जिउमा रोग भएको छ त्यो विषय भएर मोटा रहन्छ।
हो। अनि यहाँ जस्तो कति मान्छेले चाहिँ स्वस्थानीकै अनुभव पनि भएको छ भगवान्को भन्छन्, हजुरलाई त्यस्तो कुनै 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 रूपमा?
यस मै अब हाम्रो माइतमा बस्दाखेरि चाहिँ सानो हुँदाखेरि अहिलेको स्वस्थानीमा त एकदम छोटकरी छ।
हजुर
त्यो पहिला पहिलाकोमा चाहिँ स्वस्थानी बा आमाले भन्नु हुँदाखेरि चाहिँ हामी पनि एकचोटि जानु पाए नि हुन्थ्यो।
अँ
यो शाली नदी भन्ने कहाँसम्म होला, कति जानुपर्छ होला भन्थेँ म।
हजुर
अनि आखिरीमा म यही पुजारी हुन आइपुगेँ।
आइपुग्नु भयो है भगवान्को कृपाले। ल हेर्नु त।
15 वर्षमा 16 वर्षमा बिहे भएर यही ठाउँमा आइपुगेँ म 16 वर्षमा।
ए ओहो
अनि यसको कहानी चाहिँ मैले नपढे तापनि मलाई भन्नलाई आउँछ सबै।
भनिदिनु न अलिकति यहाँ हामीले पनि यो मैले पनि दिव्यपुरीमा राखेर कोही भक्तजनले हेर्न पाउँछन्, अलिकति संक्षिप्त भनिदिनु न आमा थोरै।
हजुर हजुर,
नमस्कार।
नमस्कार है।
हजुर
ल, मेरो नाम चाहिँ पार्वती रञ्जित, वडा नम्बर 7।
हजुर हजुर
म चन्द्रावतीको पुजारी पनि हुँ। माइती चाहिँ काभ्रे शारदा गाविस हो।
हजुर हजुर।
अनि अब यो चन्द्रावतीको चाहिँ हामीले कस्तो सुन्यो भने पहिला नवराज राजा भयो होइन, गोमा ब्राह्मणी भयो। गोमा ब्राह्मणीले चाहिँ अब बिहा शिव शर्मा भट्टाले बिहा गर्ने भयो गोमालाई। अनि बिहा मैया अन्त अनि भन्नुभयो। अनि पछि अब 16-7 वर्षकोलाई तँलाई 70 वर्षसँग विवाह होस् भनेर बुवाले गाली गरे अरे, बुवा आमाहरूले। अनि 70 वर्षको बुढासँग बिहा होस् तँलाई भनेर 70 वर्षकै ब्राह्मण शिव भट्ट ब्राह्मणसँग बिहा भयो। बिहे भएपछि अब खानु छैन, केही छैन, बाघको छाला ओढ्ने होइन, अनि अब झुपडीमा बस्ने, फलफुल कण्ठमूल खाने भयो। अनि त्यसरी बसेपछि अनि अब होइन बुढी, अब हामी पनि अब जाउँ, भनेर जङ्गलमा जानुभयो। जानुभएर अनि फलफुलहरू टिप्दाखेरि तिमी यहाँ बसिराख, म फलफुल टिपेर आउँछु है भनेर गोमा ब्राह्मणीलाई चाहिँ राखिदिएर शिवभट्ट बाहुन चाहिँ अनि के फलफुल टिप्नु जाँदाखेरि फलफुलको हाँगा भाँचेर बित्नु भएको भयो।
हजुर।
अनि बितिसकेपछि अब गोमा ब्राह्मणी त त्यसै अल्पत्रमा पर्नुभयो। अनि पछि अब दुई जिउको हुन्थ्यो, छोरा पाउनुभयो होइन, नवराज राजा पाउनुभयो। अनि पाइसकेपछि ठुलो भएपछि बाबु बाबु हामी पनि अब यतिको के बसिराख्नु, सधैँ दुःखले भनेर चन्द्रावती के अनि नवराज राजालाई चाहिँ जाउँ अब हामी पनि व्रत सर्त बसौँ जाउँ सुनेको छ भनेर भन्नुभएर अनि ल व्रत बस्ने भनेर यस्तो राम झुपडीमा गएर बसेर होइन बस्नु भएपछि अनि अब नवराज राजा त ठुलो भयो। ठुलो भइसकेपछि जवान भइसकेपछि अब त्यसो होइन मम्मी, अत यसरी कति बसिराख्नु, म बिहा गर्छु, बिहा गरेर चन्द्रावती रानी माइती तपाईँ बुहारी र सासू मिलेर खानु, अनि म चाहिँ अब बुवाको जिउँदो छ भने म लिएर आउँछु, बितिसक्नु भएको छ भने म संस्कारेर आउँछु, बुवा खोजीमा लाग्छु भनेर जानुभयो अरे। अनि जाँदाखेरि जाँदा जाँदा अब हाम्रो के वरनापुरमा जङ्गलमा त्यहाँ जाँदाखेरि हार भेट्नुभयो अरे। अनि ल मेरो बुवाको हार भनेर संस्कारेर फर्किँदा अनि बुहारी पनि अब बस्दा बस्दा सासूलाई त खानु छैन भने बुहारीले के खानु, अनि आमा आमा अब तपाईँ मात्रै भए जे खानु भयो नि भयो, म चाहिँ माइती गएर बस्छु, तपाईँको छोरा आएपछि अनि लिन पठाइदिनुहोस् भनेर जानुभयो अरे। अनि गएर ऊ माइती बस्यो। ऊ माइती बसेपछि अनि अब गोमा चाहिँ अब धागोको लरिया काटेर दुःख गरेर बस्नुभयो। अनि आएपछि छोरा आइपुगेपछि अब त्यसो होइन बाबु, लाउन्ने देशमा चाहिँ हाम्रो यो के ओ त्यसको चाहिँ बिर्स्यो फेरि, हात्तीले राजा बनाउनेमा ल खोज्या छ तिमी जाऊ भनेर भन्दाखेरि हो र भनेर जाँदा अनि उहाँलाई चाहिँ अभिषेक दिएको भयो।
हात्तीले राजा बनाउने।
अनि अभिषेक दिएर राजा भइसक्यो। राजा भएपछि बुढी पनि बिर्स्यो उसलाई, सबै बिर्स्यो। अनि बिर्सिसकेर पछि अब ल अब त्यसो होइन ब्राह्मणहरू 108वटा ब्राह्मणलाई चाहिँ हामी भोज खुवाउने भनेर चाहिँ सबै ल खुवाउने भनेर राख्नुभयो। अनि राखिसकेपछि ल अब सबै त राख्नुभयो तपाईँले भनेर अनि ल अब आफ्नो त श्रीमान त श्रीमती त भएन, अब लिनु फलानु ठाउँमा छ ल तिमीहरू लिएर आऊ भनेर लिनु पठाएको अरे। अनि लिनु पठाउँदाखेरि चाहिँ अब त्यो मेनकामा चढाएर डोलेहरूले बोकेर ल्याउनु भयो। अनि आउँदा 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 यहाँ माथि फेदीमा आइपुगेपछि अनि अब डोलेहरूलाई पानी तिर्खा लाग्यो अरे। पानी तिर्खा लाग्यो भनेर खानु जाँदाखेरि अनि पानी खाइसकेर फर्किँदाखेरि यहाँ अब व्रत बसेका सखीहरू देख्नुभयो, व्रत बसेका अप्सराहरू देख्नुभयो। अप्सरा देख्नुभएपछि हामी पनि कथा सुनौँ न एकचोटि भनेर सुनिराख्नु भयो अरे। यो त्यसो भनेर सुनेको छु है मैले चाहिँ स्वस्थानीको। अनि ल हामी पनि व्रत सुनौँ भनेर सुनिसकेपछि उठेर जानु लाग्दाखेरि अनि उहाँले चाहिँ अब त्यहाँ त्यो अप्सराहरूले तिमीले व्रत त सुन्यौ, प्रसाद नलिई चाहिँ जानु हुँदैन है पख भन्दाखेरि ल त ल भनेर अनि प्रसाद लिएर आउँदा त एक्लै जङ्गलमा मलाई फ्याँकेर राख्ने, यस्तो पापी त्यस्तो पापी भनेर अघोर रिसाएर भटाभुङ्ग गरेर अनि त्यसले त मुरमुरेर दारा किट्यो अरे चन्द्रावती रानीले। अनि दारा किटेर अनि त त्यो डोलेहरू दुइटै थरथर कामेर अनि बोकेर ल्याउँदा अनि त्यो पुलमा आइपुगेपछि आँधीबेरी आएर पुल भाँचेर अनि खस्नु भएको भयो चन्द्रावती रानी।
हजुर।
अनि खसेपछि अब सिद्धियो, सिद्धि त्यतिकै भयो। अनि राजाले मतलबै भएन। अनि पछि यहाँको लाउन्ने देशको सबैजनाले ल अब यो खोला बन्द भयो, के गरी बन्द भएको, कसरी बन्द भएको खोज्नु पर्यो भन्दा ल के छ हेर तिमीहरूले, म जे परेको हेर्छु ल हेर त भनेर भनेर हेर्दाखेरि अनि माझीहरूले जाल राखेर के छ हेर्दाखेरि अनि मुढो हात खुट्टो केही नभएको चन्द्रावतीको मुढो भइबसेको फेला परेर अनि पाखा लाएर उत्राएर फ्याँक्यो अरे। अनि यस्तो मुढो एउटा भेट्यो सरकार, हामीले त मुढो एउटा भेटेर चाहिँ फ्याँकेर आयौँ, खोलो चाहिँ खोलियो भनेर अनि भनेर ल भनेर बस्यो। अनि पछि हुँदा यो फेरि यस्तै शाली नदीको मेलामा अब जुन अनि त्यो अब भोजन गराउनु भयो होइन राजाले, नवराज राजाले भोजन गर्दा सबै बाहुन जुन त्यस्तो जोगी सबै बोलाएर गर्दा तपाईँहरू कहाँ जान लाग्नुभएको हो भनेर, हाम्रो त लावण्य देशमा राजाले चाहिँ हामीलाई भोजनमा बोलाएको छ, जाने भने मैले खानु नपाएको कति भइसक्यो, मलाई जे भयो नि ल्याइदिनुहोस् न भनेर। अनि भन्दाखेरि हो त हो भने अनि गएर सबै खाइसक्यो। उनीहरू त जानलाई कसरी भन्नु कसरी भन्नु अलमल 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 गरेर बस्नुभएको अरे। अनि बसेपछि किन यी ब्राह्मणहरू यसरी बस्यो, सोध सोध के पुगेन यिनीहरूलाई माग भन्दाखेरि अनि हामीलाई त भन्नलाई नै अप्ठ्यारो लाग्यो, एउटा यस्तो पापिनी कुँजो बसिरहेको छ, त्यसलाई अलिकति खाने जे भए नि दिनु भनेर भन्नुभएको थियो। अनि भनेर ल त ल त्यसो भए त्यहाँ भण्डारमा भएको लगेर दियो, ल कति लान्छ लैजाऊ भन्दाखेरि भण्डारै सुकेको अरे। भण्डारै सुकेर केही नभएको। अनि के गर्ने हो न, अनि राजाले खाने ठाउँमा अलिकति राखेको, ल त्यो भए नि लानु भनेर अनि पठाइदिनु भयो अरे। पठाइदिएर त अनि यो चन्द्रावती रानीले चाहिँ मुखै नधोई हातै नधोई त्यसै खानु खोजेको अरे। अनि हेर पापिनी, तैँले त्यत्रो अवस्था भइसकेर पनि तँलाई हात धुने मुख धुने अझै पनि तँलाई ज्ञान आएको छैन, हातमुख त धोएर खा, तेरो लागि माग्दाखेरि हामीलाई कति लाज भयो, कस्तो सरम भयो, तिमी चाहिँ यसरी खाने भनेर भन्दा ल त हात धुन्छु भन्दा अनि सबै बतास हावाहुरी आएर त्यही पनि खान नभई बगाएर लगेको भयो उडाएर। अनि लगिसकेपछि पछि अनि अब के गर्ने भन्दा अनि यहाँको यो अप्सराहरूले अब त्यसो होइन, तिमी सधैँ यसरी कसरी बस्ने, हामीसँग आएर व्रत बस, मसँग केही छैन भन्दा बालुवाको त्यही बालुवाको शिवलिङ्ग अनि बनाउने कारण त्यही हो।
ए।
अनि बालुवाको शिवलिङ्ग बनाएर खाली पान, यहाँ खाली पान चढ्छ नि धेरै खाने पानभन्दा, अनि खाली पान टुक्रा एउटा चढाउनु, सुपारी सिङ्गो सुपारी एउटा चढाएर चाहिँ अनि ल तिमीलाई त्यही बालुवाको शिवलिङ्ग पूजा गर त्यतिबाटै हुन्छ भनेर एक महिना व्रत बसेर अनि यो पूजा सिद्धिसकेपछि त्यसको हातखुट्टा सबै राम्रो भएर सफलता भएर चाहिँ अनि त्यहाँदेखि पुण्यवती अनि पूर्णिमासम्म अब यो लाग्ने पूर्णिमा चाहिँ पुजै भयो, सक्ने पूर्णिमादेखि पुण्यवती अनि पुण्यवती अनि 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 त्यति चाहिँ मैले पुरै कहानी सुनिरहेँ।
हजुर। ए। हजुर हजुर। ए। अँ। ए ए चन्द्रावतीबाट पुण्यवती बनिन्। ए कति राम्रो है। ओहो। भनेपछि यो यसबाट हामीले शिक्षा दिन खोजेको चाहिँ जतिसुकै पाप गरे पनि जे गरे पनि राम्रो धर्म गर्यो, विश्वास गर्यो भने चाहिँ पुण्यवान हुन्छ भन्ने शिक्षा होइन माताज्यू?
हो। अनि अब यो घमण्डी चाहिँ गर्नु नहुने के, घमण्डी चाहिँ केहीमा पनि गर्नु हुँदैन।
भएन। हो,
यो घमण्डीले गरेर त्यस्तो
घमण्डी चाहिँ
सिद्धिन्छ।
भयो। मैले यहाँ 18 सालमा जन्मेर 35 सालमा बिहे भएको म, अनि यो खोला उर्लिएको 3-4 चोटि थाहा छ मलाई।
हजुर। ए
यहाँ केही नहुने गरी उर्लेर आउँछ त्यो खोला फुटेर।
के कारणले होला? अँ।
अब वर्ष उसको टाइम टाइममा चाहिँ उर्लेरै आउने भयो नि, आउँछ।
हो हो, आउँछ है। ए हो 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 हो।
मैले थाहा भएको नै दुईचोटि थाहा भइसक्यो यहाँ बिहे भएर म 35 सालमा।
भनेपछि भगवानको कृपा सबैले पाउँछ है शुद्ध मनले गर्यो भने।
हजुर, शुद्ध मनले गऱ्यो भनेदेखि जे मागे सबभन्दा माग्ने यहाँ छोरा हो।
छोरा, ए पुत्र, पुत्र माग्ने।
छोरा माग्ने। अनि अब आफ्नो इच्छाले धन सम्पत्ति के छ एकचितले माग्यो भने चाहिँ त्यो पुरा हुन्छ।
ओ
अनि अनचितै भन्नु भने त हुँदैन है फेरि।
हुँदैन, हो
फेरि त्यो देउतालाई यसो यताउति केही मनमा नि राख्नु हुँदैन, सोचितले बसे चाहिँ माग एकदम पुरा राम्रो।
हुँदैन, हो हो है।
अनि
हो। आज पनि हामीलाई त साक्षात् स्वस्थानी माता भेटे जस्तो भयो तपाईँलाई भेट्दा। यो भगवानको कृपा हो।
हजुर, म चाहिँ यहाँ 3 वर्षपछि 4 वर्षमा आउँछु मेरो पालो यसपालि।
हामी ए आज यसपालि आएको। ए ल, हाम्रो पनि कस्तो
अब फेरि अब 3 वर्ष
हामीलाई पनि
अहोभाग्य,
छ।
तपाईँलाई भेट्न
ए
अनि
हामीलाई पनि
कस्तो अहोभाग्य, भगवान्ले खटाउनु भयो मेरो माइजूलाई आज माध्यम बनाएर।
अनि हजुर,
मेरो माइजू गाईघाटबाट आउनुभएको शकुन्तला दाहाल, उहाँलाई माध्यम बनाएर आज यो ठाउँमा आउन पायौँ।
ए
दिव्यपुरीबाट खिचेर अरू भक्तहरूलाई पनि प्रसारण गर्न पाइयो।
अनि यो गोमाको चाहिँ त्यस पछाडि अब धेरै त्यो ब्राह्मणहरू माग्न आउनुभयो होइन, जहिले केही छैन केही छैन भयो।
हजुर
अब मेरो छोरा पनि कता कता भयो, राजा भएर देखिनँ।
हजुर।
अनि अब आफ्नो बुहारी एउटा भएको नि कहाँ हो थाहा भएन, माइती हो कि घर पनि भनेर। अनि जहिले धागो त्यो चर्खामा धागो काट्छ नि पहिला होइन, अनि त्यो लरिया बाटेर बसेको अरे।
हो हो हो।
अनि आउँदाखेरि ब्राह्मणहरू माग्न आएर यसलाई भएन, यसलाई धेरै धेरै दुःख भयो, अब चाहिँ हामीले हेर्नु पर्यो यसलाई भनेर। अनि आउँदाखेरि मसँग केही छैन, केही नभएपछि भनेर पख्नुहोस् है, म एउटा पान भए नि खुवाउँछु भनेर पसल जाउन्जेल त्यो ब्राह्मणहरूले चाहिँ अनि सुनको कौडी चाहिँ त्यो पिरा बस्ने पिरामुनि राखिदिएको हुन्छ।
पिरामुनि हो। हो
अनि आउँदाखेरि ल म कस्तो पापिनी, मैले खुवाउनै पाएन भनेर विस्मात गर्ने, त्यहाँसम्मको लागि चाहिँ कण्ठस्थ हुन्छ।
हो है,
सतीदेवीको नि आउँछ मलाई सब।
सही हो। कस्तो।
म नपढे पनि त्यो सानो बेलादेखि नै कथा सुन्नाले चाहिँ कण्ठस्थ आउँछ।
हजुर। ए कति राम्रो, ल कति राम्रो।
अनि यो सतीदेवीको पनि अब यो अश्मेरी जग्गै हुन्छ यहाँ, त्यो ठाउँमा हुन्छ अश्मेरी जग्गे, त्यो बनाउनु।
हजुर। ए ए हजुर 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 हजुर।
अनि त्यो अब यस
त्यो अग्लो ठाउँमा
अँ हो हो, त्यो यज्ञ कुण्ड।
ऊ त्यो चौर छ ठुलो।
हो हो
ए
अनि त्यसको चाहिँ अब त्यो बाजे बाउहरूले चाहिँ धेरै छोरीहरू भएर उसलाई अब सराप दिया नि भयो सतीदेवीलाई पनि होइन, दक्ष प्रजापतिलाई।
हो हो। दक्ष प्रजापति हो।
अनि बसेर अनि त्यो पूजा गर्दाखेरि सबै छोरीहरू बोलाएर उसलाई चाहिँ उहाँ दिगम्बर नाङ्गो छाला ओढ्ने खरानी गर्ने हेला गरेर अनि ऊ चाहिँ बस्नु न, अनि ल नजाने तेरो बाउले यस्तो हेला गरेछ, मेरो दिदीबहिनी त्यत्रोलाई बोलाएर मलाई नबोलाएको नानी, अनि हामी आइमाईको रुद्रघन्टी नभए नि एक जिद्दी भन्ने थियो भने।
शिव भगवान्लाई हेला गरे नि त। हो नि त, सही हो।
अनि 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 त्यही भएर म जाने भनेर जिद्दी गरे अरे उसले। अनि जिद्दी गरेपछि ल हिँड भनेर लिएर आएर त्यहाँ फन फन अस्मर जग्गामा घुमेर अनि त्यही जग्गामै ढलेर चाहिँ बित्नु भयो।
हो
अनि सती देवीले हाई सती हाई सती भनेर बोकेर हिँड्दा यो हात खस्या ठाउँमा एउटा महादेव, खुट्टा खस्या ठाउँमा एउटा महादेव, हाम्रो गुजेश्वरी शरीर भन्छ।
हो महादेव हो, गुह्य पतन भएको गुह्येश्वरी हो हो
अनि हाम्रो माइततिर उता पनौतीमा धनेश्वरी नि उतै छ, चण्डेश्वरी नि उतै छ, फड्केश्वरी नि उतै, लर्केश्वरी नि उतै, धेरै छ।
हजुर हो हो
एउटा एउटा हाम्रो शरीर झर्दा एउटा एउटा महादेव उत्पत्ति भएको।
हो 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 सही हो।
हजुर हजुर
कति राम्रो शिक्षा दिएको छ है। हो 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 सही
त्यस्तो त्यस्तो ठाउँमा म चाहिँ हाम्रो यहाँ महिला समूहबाट दिदीबहिनीहरूलाई थाहा नभएको ठाउँमा नि भालेश्वरी त टिभीमा हेर्नुभयो होला नि, ओङ्कार धुनले देखाएको, त्यहाँ पनि मैले पुर्याइदिएको छु यहाँको दिदीबहिनीलाई।
वाच हो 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 बालेश्वर महादेव। ए ए ए हजुरलाई भजन पनि आउँछ गाउन?
अनि म भजन चाहिँ हिँडेको छैन, आउँदैन।
ए ल, आज धेरै खुसी लाग्यो यो 16 मिनट हजुरसँग आज सत्सङ्ग पाइयो।
हजुर।
आज यो अब आज फेरि एकादशीको दिन,
यस्तो पवित्र सुन्न पाइयो
अन्त
पुत्रदा एकादशी होइन, पुत्रदा एकादशीको दिन हजुरसँग साक्षात्कार पाइयो, कस्तो खुसी लाग्यो।
र कस्तो हजुर पुत्रदा एकादशी दिन
ल
अन्त ल
राम्रो पवित्र कुरो
माताज्यू, धेरै धेरै आभारी छौँ।
हजुरहरूलाई नि
हस्,
सुन्न पाइयो,
कहाँदेखि आएर चाहिँ
हामी थलीबाट।
धार्मिक सुन्न पाइयो।
पाउनु भयो। ल त्यही छ, धन्यवाद मेरो परिवार नि।
हजुर, हस् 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 हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।